हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ बिबिए सेकेन्ड इयरको बिजनेस इकोनोमिक्स अन्तर्गत हामी च्याप्टर 9मा गभर्मेन्ट फाइनेन्सको रिमेनिङ पार्टहरू कभर गर्न जाँदैछौँ है त। हामीले यसै च्याप्टरको जुन गभर्मेन्ट फाइनेन्सको चाहिँ हामीले यो कुराहरू चाहिँ यसभन्दा अघिका पार्टमा चाहिँ कभर गरेका थियौँ र आज चाहिँ हामी जुन हाम्रो कम्पोनेन्ट अफ the government बजेटको बारेमा चाहिँ हामी कुरा गर्छौँ है त। जस्तै अब हामीले गभर्मेन्ट बजेटको चाहिँ मेन कम्पोनेन्टहरू चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ अब हामीले दुईवटा कुराहरू देख्छौँ। एउटा भनेको के हो त? गभर्मेन्टको रेभिन्यूको बारेमा र अर्को भनेको हाम्रो गभर्मेन्टको एक्सपेन्डिचरको बारेमा र साथै sources of the deficit financing अर्थात् फरेन ग्रान्टको बारेमा चाहिँ हामी कुरा गर्न जाँदैछौँ। यसमा हामीले मेन विशेष गरी तिनवटा चाहिँ कम्पोनेन्ट हुने रहेछ गभर्मेन्ट ग्रान्टको। एउटा भनेको के हो त? गभर्मेन्ट रेभिन्यू र यसै गरी अर्को छ हाम्रो यसमा गभर्मेन्ट एक्सपेन्डिचर र त्यसपछि अर्को हाम्रो रहेको छ sources of the deficit financing अर्थात् फरेन ग्रान्टको बारेमा। र हाम्रो यसमा रहेको छ जुन component of the government budget अन्तर्गत हाम्रो गभर्मेन्ट रेभिन्यूको जुन भनेको के हो त भन्दा सोर्सेस अफ the financing है। गभर्मेन्टले चाहिँ कुन कुन सोर्सेसहरूबाट चाहिँ उसले चाहिँ रेभिन्यूहरू चाहिँ जेनेरेट गरिरहेको छ त, गभर्मेन्टको सोर्सेस अफ the इन्कमहरू के के हो भन्ने कुरा चाहिँ हाम्रो यो गभर्मेन्टको रेभिन्यूले चाहिँ हेर्ने गर्दछ। जस्तै सोर्सेस अफ the income अथवा सोर्सेस अफ the financing, गभर्मेन्टले चाहिँ कुन कुन स्रोतहरूबाट चाहिँ कति इन्कमहरू चाहिँ कमाउने गर्दछ र थोरै ल्याउँछ कि बढी कमाउने गर्दछ। जस्तै त्यो हाम्रो स्रोतहरू अन्तर्गत जस्तै गभर्मेन्टले ट्याक्सहरू कलेक्ट गर्नुभयो, ट्याक्स मात्रै कलेक्ट नगरिकन जस्तै उसलाई अब फरेन ग्रान्टहरू दिन सकिन्छ अथवा उसले लोनहरू टेकन गर्न सकिन्छ है। र साथै त्यति मात्रै नभएर चाहिँ यो हाम्रो नन ट्याक्स रेभिन्यूहरू पनि हुने गर्दछ यो गभर्मेन्ट रेभिन्यू अन्तर्गत है। र हाम्रो ट्याक्स रेभिन्यूमा जाउँ है त। सुरुमा हाम्रो गभर्मेन्ट रेभिन्यूको अर्थात् हाम्रो सोर्सेस अफ the financing अन्तर्गत government revenue is divided into the following three types भन्ने कुरा रहेको छ है। गभर्मेन्ट रेभिन्यूलाई नम्बर ए भनेको ट्याक्स रेभिन्यू र बी भनेको नन ट्याक्स रेभिन्यू र नम्बर सी भनेको हाम्रो फरेन ग्रान्ट भन्ने कुरा भयो। र जुन हाम्रो यो ट्याक्स रेभिन्यू भने चाहिँ कस्तो भन्दा चाहिँ जुन गभर्मेन्टले चाहिँ अब इन्कममा जुन कुनै पनि व्यक्ति अथवा संस्थाले कमाएको प्रफिटमा अथवा नाफामा उसले के गर्ने गर्दछ, ट्याक्सहरू चाहिँ अर्थात् करहरू चाहिँ काट्ने गर्दछ है। भनेपछि अब यसरी ट्याक्स काट्दाखेरि पनि उसलाई के हुने भयो त, गभर्मेन्टलाई चाहिँ यसरी रेभिन्यूहरू चाहिँ जेनेरेट हुने भयो है। यो ट्याक्स रेभिन्यूले चाहिँ त्यति नै कुरा गर्ने हो कि a tax is a compulsory payment to the government है, irrespective of the benefit derive from the state भन्ने कुरा भयो। र tax revenue is the most important sources of the government revenue। जुन हाम्रो मेन त गभर्मेन्टले चाहिँ रेभिन्यू कलेक्टेड गर्ने अथवा उसले इन्कम सोर्सेस भनेको नै मेन नै ट्याक्सहरू काटेर अथवा ट्याक्सहरू कलेक्सन गरेर नै उसको चाहिँ के हुन्छ त एउटा इन्कम सोर्सहरू चाहिँ हुने गर्दछ। जस्तै अब भ्याटहरू भयो, एक्साइज ड्युटीहरू भयो, इन्कम ट्याक्सेसहरू भयो है, यो कुराहरू चाहिँ हाम्रो ट्याक्स रेभिन्यू अन्तर्गत चाहिँ पर्ने गर्दछ। र यो ट्याक्स रेभिन्यू भनेको चाहिँ major sources of the government revenue or हामीले के पनि भन्न सक्छौँ, फाइनेन्सिङ गभर्मेन्ट बजेट पनि भन्न सक्छौँ है त। यो गभर्मेन्टको चाहिँ मेन सोर्सेस अफ the फाइनेन्सिङको रूपमा चाहिँ हाम्रो ट्याक्स रेभिन्यू अर्थात् करबाट चाहिँ कर काटिसकेपछि जुन कर कटी गरेको हुन्छ नि जनताहरूबाट, हो त्यो नै हाम्रो के हुन्छ त गभर्मेन्टको चाहिँ मेन मुख्य चाहिँ सोर्स अफ the income चाहिँ हुन जान्छ भन्ने कुरा चाहिँ यो जस्ट यो पोइन्टले चाहिँ कुरा गर्छ है। र यसपछि नन ट्याक्स रेभिन्यू, यसरी गभर्मेन्टले ट्याक्स काटेर मात्रै पैसा कलेक्ट नगरेर अरू ट्याक्स नकाटिकन पनि अरू तरिकाबाट पनि गभर्मेन्टले चाहिँ विभिन्न प्रकारका चाहिँ रेभिन्यूहरू चाहिँ जेनेरेट गरिरहेका हुन्छन् भन्ने कुरा चाहिँ रह्यो। जुन गभर्मेन्टले एक्सपेन्डिचरहरू गर्नुपर्ने हुन्छ त्यो एक्सपेन्डिचर पनि नन ट्याक्स रेभिन्यूबाट पनि गर्न सकिन्छ। जुन हाम्रो नन ट्याक्स रेभिन्यू कसरी जेनेरेट गर्छ त गभर्मेन्टले भन्दा चाहिँ गभर्मेन्टले चाहिँ जस्तै एजुकेसनहरू इस्टाब्लिस गर्ने अर्थात् एजुकेसनल अर्गनाइजेसनहरू इस्टाब्लिस गर्ने, हेल्थहरू प्रोभाइड गर्ने, सर्भिसहरू प्रोभाइड गर्ने कि विभिन्न जनताहरूलाई चाहिँ विभिन्न सेवा सुविधाहरू प्रदान गरेर पनि यसरी गभर्मेन्टले चाहिँ इन्कमहरू चाहिँ जेनेरेट गरिरहेको हुन्छ। जसलाई चाहिँ अब जस्तै हाम्रो पब्लिक प्रोपर्टिजहरू युज गरेर चाहिँ के हुन्छ भन्दा गभर्मेन्टले चाहिँ पब्लिकबाट चाहिँ यसरी सर्भिस प्रोभाइड गरेर उनीहरूले रेभिन्यू चाहिँ जेनेरेट गरिरहेको हुन्छ, जुन चाहिँ हाम्रो ट्याक्स रेभिन्यू नभएर चाहिँ नन ट्याक्स रेभिन्यू चाहिँ हुन जान्छ। यसपछि अर्को रह्यो हाम्रो फरेन ग्रान्ट। फरेन ग्रान्ट भन्ने बित्तिकै अब के हुन्छ, हाम्रो फरेन भन्ने बित्तिकै के हो त भन्दाखेरि विदेश भन्ने कुरा आउँछ है। विदेशीहरूले अथवा विदेशी अर्गनाइजेसनले अथवा संस्थाले अथवा विदेशी कन्ट्रीले, जुन एकदमै डेभलपिङ कन्ट्रिज हुन्छ नि, जुन एकदमै डेभलप कन्ट्रिज हुन्छ, हो त्यो डेभलप कन्ट्रीहरूले चाहिँ अब के गर्ने गर्छ त, ग्रान्टको रूपमा है, अनुदान भनिन्छ जसलाई, अनुदानहरू चाहिँ दिने गर्दछ नेपाललाई है। अब जस्तै अब भूकम्प आएको बेलामा पनि अब विभिन्न संस्थाहरूले, विभिन्न अन्य विदेशी देशहरूले अब गभर्मेन्टलाई चाहिँ अब एज अ डोनेसनको रूपमा अथवा ग्रान्टको रूपमा चाहिँ यसरी सहयोग गरेको थियो है, आर्थिक सहयोग भनिन्छ जसलाई। र अब यसरी फरेन ग्रान्ट भन्ने बित्तिकै अब हामी यहाँ हेरौँ, the government of the developing country can receive the funds from the foreign countries. Such grant carry either rate of the interest nor have to be paid back भन्ने कुरा भयो। जुन ग्रान्ट चाहिँ एकचोटि यो हाम्रो गभर्मेन्टले रिसिभ गरेपछि चाहिँ फेरि फिर्ता गर्नु परेन, do not return, return गर्नु चाहिँ आवश्यक परेन। यसरी चाहिँ हामीले गभर्मेन्ट रेभिन्यू अर्थात् सोर्सेस अफ फाइनेन्सिङको रूपमा चाहिँ हामीले यसरी तिनवटा हेडिङहरू चाहिँ छुट्याउन सक्छौँ। एउटा भनेको ट्याक्स रेभिन्यू, जुन हाम्रो करहरूबाट कलेक्सन, करहरू कलेक्सन गरेर रेभिन्यू गर्ने भयो, र अर्को भनेको नन ट्याक्स रेभिन्यू, जुन हाम्रो कर कटी नगरेर पनि उसले चाहिँ जुन हाम्रो गभर्मेन्ट चाहिँ विभिन्न प्रकारका सेवा सुविधाहरू प्रदान गरेर चाहिँ इन्कमहरू जेनेरेट गर्न सकिन्छ भन्ने कुरा भयो है। र अर्को भनेको हाम्रो फरेन ग्रान्टको कुरा है। फरेन ग्रान्ट भन्ने बित्तिकै के हो त भन्दाखेरि विदेशी मुलुकहरूले एज अ अनुदानको रूपमा अथवा एज अ ग्रान्ट अथवा डोनेसनको रूपमा चाहिँ यसरी यदि पैसा दिन्छ भनेदेखि है, त्यसलाई सहयोग भनौँ न है, मेन पैसा भन्दा नि यदि सहयोगको रूपमा चाहिँ केही रकम दिन्छ भनेदेखि त्यसलाई हामीले चाहिँ एउटा फरेन ग्रान्टको रूपमा चाहिँ लिन सक्छौँ है। जुन पनि अब हाम्रो यो गभर्मेन्टको चाहिँ सोर्सेस अफ the income अर्थात् हाम्रो गभर्मेन्टको चाहिँ इन्कमको आय स्रोत चाहिँ बन्न जान्छ भन्ने कुरा भयो है। र यसपछि अर्को हाम्रो छ गभर्मेन्ट एक्सपेन्डिचरको कुरा। गभर्मेन्ट एक्सपेन्डिचर भन्ने बित्तिकै अब के भयो त भन्दाखेरि गभर्मेन्टले चाहिँ विभिन्न प्रकारका चाहिँ खर्चहरू गर्छ। उसले यसरी आम्दानी जेनेरेट गरेर मात्र भएन नि, त्यो आम्दानी उसले जेनेरेट गरेपछि उसले विभिन्न प्रकारका खर्चहरूलाई पनि वहन गर्नुपर्ने भयो। जस्तै त्यो खर्चहरू चाहिँ अब हाम्रो दुईवटा भागमा विभाजन गरिएको छ गभर्मेन्ट एक्सपेन्डिचरलाई। नम्बर 1 भनेको हाम्रो रेगुलर एक्सपेन्डिचर र नम्बर बी भनेको हाम्रो डेभलपमेन्ट एक्सपेन्डिचर है। रेगुलर एक्सपेन्डिचर भन्ने बित्तिकै हाम्रो कस्तो टाइपको खर्च भयो भन्दा जुन खर्च चाहिँ अब रेगुलरली रूपमा चाहिँ डे टु डे एक्टिभिटिज, जुन हाम्रो गभर्मेन्टको अर्थात् सरकारको चाहिँ दैनिक रूपमा चाहिँ एक्टिभिटिजहरू सञ्चालन गर्नको लागि, डेली एक्टिभिटिजहरूलाई सम्पन्न गर्नको लागि चाहिँ खर्च गरिएको खर्चलाई हामी के भन्छौँ त? Regular expenditure. र डेभलपमेन्ट एक्सपेन्डिचर भनेपछि अब हामीलाई थाहा नै छ, गभर्मेन्टले चाहिँ विभिन्न प्रकारका पब्लिक इन्फ्रास्ट्रक्चर जुन विकासका पूर्वाधारहरू चाहिँ निर्माण गर्ने गर्दछ है। हाम्रो विकासका पूर्वाधारहरू अन्तर्गत हाम्रो कम्युनिकेसन अर्थात् हाम्रो अब सञ्चार, शिक्षा, स्वास्थ्य है, सबै कुराहरू पर्ने गर्दछ है। यी कुराहरू चाहिँ अब के हुने भयो त? यो सबै कुराहरू इस्टाब्लिस गर्नको लागि र हाम्रो जुन पब्लिकहरूलाई चाहिँ सेवा सुविधाहरू प्रदान गर्नको लागि चाहिँ गभर्मेन्टले चाहिँ अब के गर्नुपर्ने हुन्छ त? विभिन्न प्रकारका चाहिँ विकासका निर्माणका कार्यहरू गर्नुपर्ने हुन्छ। यसरी विकासका निर्माणका कार्यहरू गर्नको लागि गभर्मेन्टलाई के चाहिन्छ त? रेभिन्यू, अर्थात् उसलाई चाहिँ उसको पनि एउटा आय आम्दानी हुनु पऱ्यो नि त। गभर्मेन्टले अब यसै मैले अब खर्च गर्छु भनेर नि भएन उसलाई है। यो यी सोर्सहरूबाट उसले जुन हाम्रो यहाँ रहेको छ तिनवटा हेड, त्यो भनेको के हो त? हाम्रो tax revenue, non tax revenue र फरेन ग्रान्ट है। यी स्रोतहरूबाट कलेक्ट गरिएको जुन हाम्रो फन्ड हुन्छ नि, हो त्यो फन्डहरू के गर्छ? कलेक्टेड गरिएको जुन फन्ड गभर्मेन्टले यसरी चाहिँ रेगुलर एक्सपेन्डिचर र डेभलपमेन्ट एक्सपेन्डिचरको लागि चाहिँ यसरी खर्च गर्ने गर्दछ है। र रेगुलर भन्ने बित्तिकै चाहिँ अब के भयो भन्दाखेरि गभर्मेन्टले चाहिँ अब दैनिक रूपमा चाहिँ उसको प्रशासनिक कार्यहरू सञ्चालन गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण खर्चहरू अन्तर्गत चाहिँ हाम्रो रेगुलर एक्सपेन्डिचर पर्ने भयो। र हाम्रो डेभलपमेन्ट एक्सपेन्डिचर भन्ने बित्तिकै चाहिँ विकास निर्माणका कार्यहरू सञ्चालन गर्नको लागि आवश्यक पर्ने खर्चहरूलाई चाहिँ हामी डेभलपमेन्ट एक्सपेन्डिचर अन्तर्गत चाहिँ हाल्न सक्छौँ। जस्तै अब हामीले रेगुलर डेभलपमेन्ट अन्तर्गत जस्तै अब हुन सकिन्छ नि, गभर्मेन्टले अब प्रशासनिक कार्यहरू सञ्चालन गर्नु पऱ्यो। प्रशासनिक कार्यहरू सञ्चालन गर्नको लागि इम्प्लोइहरू आवश्यक पर्ने गर्दछ। इम्प्लोइहरूलाई स्यालेरीहरू दिनु पऱ्यो है, वर्करहरूलाई अब के दिनु, वेजेसहरू दिनु पऱ्यो। अब साथै उसले अब लोनहरू पनि प्रदान गर्नु पऱ्यो कहिलेकाहीँ अब आवश्यक पऱ्यो भनेदेखि एक्सटर्नल र इन्टरनल लोनहरू भन्ने कुरा भयो। र अब यसमा हाम्रो डेभलपमेन्ट एक्सपेन्डिचर अन्तर्गत अब के हुन्छ भन्दाखेरि development expenditure refers to the expenditure made by the government, जुन हाम्रो गभर्मेन्टले चाहिँ गरेको खर्च हो र त्यो खर्च चाहिँ केमा गर्छ भन्दा विकास निर्माणका कार्यहरूमा अर्थात् हाम्रो डेभलपमेन्ट एक्टिभिटिजहरूमा चाहिँ पर्ने गर्दछ। जस्तै हाम्रो विकास निर्माणका कार्यहरू अन्तर्गत पर्ने भनेको के हो त भन्दाखेरि जस्तै रोडहरू निर्माण गर्ने, अनि ब्रिजहरू निर्माण गर्ने, भवनहरू निर्माण गर्ने, जुन चाहिँ पब्लिकको चाहिँ सुविधाको सेवा सुविधाको लागि है हुने गर्दछ। अब यसरी चाहिँ हामीले गभर्मेन्टको रेभेन्यूलाई चाहिँ एक्सपेन्डिचरलाई हामीले दुई भागमा विभाजन गर्न सक्छौँ। एउटा भनेको रेगुलर एक्सपेन्डिचर र अर्को भनेको हाम्रो डेभलपमेन्ट एक्सपेन्डिचर है। र यसपछि हाम्रो छ ट्रिपल आईमा sources of the deficit financing भन्ने कुरा, जुन हाम्रो फरेन ग्रान्टको चाहिँ कुरा गर्ने गर्दछ है त। The third component of the budget is the के हो त भन्दा sources of the deficit financing है। The sources of the deficit financing is caused by the inadequacy of the revenue and the foreign grant भन्ने कुरा भयो। Such deficit is made from the bilateral or the multilateral foreign loans and the internal loans raised from the banking and the non-banking sector. If this is still insufficient, it is spent from the nation's reserve भन्ने कुरा भयो। अर्थात् के हो भन्दा जुन हाम्रो sources of the deficit financing अर्थात् फरेन ग्रान्ट भन्ने चाहिँ के भयो भन्दाखेरि यसरी गभर्मेन्टले यो जुन हाम्रो इन्टरनल इन्कमहरू हुन्छ नि, यो ट्याक्स रेभेन्यू र नन ट्याक्स रेभेन्यूबाट मात्र उसले जुन गभर्मेन्ट ग्रान्टबाट उसले आफ्नो गभर्मेन्ट ग्रान्टदेखि लिएर उसले आफ्नो ट्याक्स रेभेन्यू र नन ट्याक्स रेभेन्यूबाट पनि उसले आफ्नो खर्चहरू धान्न सकेन भनेदेखि गभर्मेन्टले अब के गर्नुपर्ने हुन्छ त? विदेशीहरूबाट अथवा कुनै पनि ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट बाइल्याट्रल र मल्टिल्याट्रल फरेन लोन्सहरू लिनुपर्ने हुन्छ है। यसरी लोन रेज गरिसकेपछि यसरी लोन टेकन गर्नुपर्ने हुन्छ। यसरी लोन टेकन गरेपछि त्यो लोन चाहिँ केमा चाहिँ युज गर्ने भयो भन्दा चाहिँ यसरी एक्सपेन्डिचर, रेगुलर एक्सपेन्डिचर र डेभलपमेन्ट एक्सपेन्डिचरको लागि चाहिँ यसरी खर्च गर्ने भयो है यसमा। र यदि लोन अर्थात् जुन हाम्रो यो वैदेशिक रूपमा अथवा ब्याङ्किङ अथवा नन ब्याङ्किङ क्षेत्रहरूबाट जुन लोन लिइसकेपछि पनि यदि गभर्मेन्टले आफ्नो आवश्यकताहरू पुरा गर्न सक्दैन भनेदेखि बल्ल त्यसपछि गभर्मेन्टले केबाट भन्दा चाहिँ राज्यमा रहेको त्यो ढुकुटी हुन्छ नि, नेसन्सको रिजर्भ है, त्यसबाट चाहिँ उसले चाहिँ खर्च गर्न थाल्छ भन्ने कुरा चाहिँ रह्यो है त। यसमा रहेको जम्मा यति नै हो मेन गरी है। यसमा हाम्रो component of the government budget चाहिँ जुन हाम्रो एक्जामको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ, जुनमा चाहिँ अब हामीलाई सोध्न सकिन्छ what do you mean by the government budget र साथै त्यसमा what are its components पनि भन्न सकिन्छ कि है। त्यसै कारणले गर्दा चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ एक्जामको लागि। र component of the government budget अन्तर्गत हामीले हेर्न सक्छौँ गभर्मेन्ट रेभिन्यू, जसलाई हामीले भन्न सक्छौँ sources of the financing. Government revenue is divided into following three types. Number एमा रहेको छ हाम्रो ट्याक्स रेभिन्यू र नम्बर बीमा रहेको छ नन ट्याक्स रेभिन्यू र नम्बर सीमा रहेको छ हाम्रो फरेन ग्रान्ट है त। र अर्को रहेको छ हाम्रो गभर्मेन्ट एक्सपेन्डिचर अन्तर्गत है रेगुलर एक्सपेन्डिचर र अर्को भनेको हाम्रो डेभलपमेन्ट एक्सपेन्डिचर र ट्रिपल आईमा रहेको छ sources of the deficit financing अर्थात् फरेन ग्रान्ट है त। यसरी हामीले पोइन्टहरू लेखियो र यसको एक्सप्लेनेसन चाहिँ हजुरहरूले अझै होइन बुकबाट पनि पढ्नु न, यति मात्रै त पुग्दैन अब है। र हजुरहरूले यसभन्दा अघिका च्याप्टरका क्लासेसहरू र साथै यही च्याप्टरको पनि हाम्रो पार्ट 1 हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला। आज चाहिँ हामीले जस्ट यो कम्पोनेन्ट अफ the government बजेटलाई cover गऱ्यौँ र हामी नेक्स्ट पार्टमा चाहिँ यो गभर्मेन्टसँग, यो गभर्मेन्ट फाइनेन्ससँग रिलेटेड च्याप्टरको चाहिँ सबै कुराहरूलाई चाहिँ कभर गर्छौँ र साथै हामी अरू पार्टहरूलाई पनि र अरू च्याप्टरहरूलाई पनि कभर गर्छौँ र आजलाई यति नै।